दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा दिगो विकास तथा सुशासन समितिका पूर्व सभापति प्रकाश पन्तसँग संवाद गर्नेछौँ। आजको संवादमा संसदीय समितिहरूमा हुने बहस, छलफल, विधेयकहरूको बारेमा विभिन्न एजेन्डाहरू चाहिँ तय गरेर चाहिँ हुने बहसले कार्यान्वयन किन पाउँदैन, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। कैयौँ चाहिँ विधेयकहरू चाहिँ अल्झिएका हुन्छन्, संवाद छलफल हुन्छ, तर कार्यान्वयनको बाटोमा किन आउँदैन, कसरी प्रभावित हुन्छ बहसहरू, आज यो पाटोमा हामी केही संवाद गर्छौँ। त्यसै गरी काङ्ग्रेसभित्रको बहस पनि आज उठाउनेछौँ। अब 15औं महाधिवेशनको तयारी सुरु हुन थालेको भन्ने चाहिँ संवाद आउन थालेको छ, के हो यो बहस लगायत भातृ सङ्गठन नेवी सङ्घको बारेमा केही संवाद गर्नेछौँ। विभिन्न प्रश्नहरू उठिरहेका छन् र सेरा दरबार लगायतका विभिन्न प्रकरणमा हामी संवाद गर्नेछौँ। विशेष गरी सुशासनको पाटोमा संवाद गर्नेछौँ, किनकि आजको अतिथि पूर्व चाहिँ सुशासन समितिको सभापति भएको कारणले गर्दाखेरि देशमा सुशासनको प्रत्याभूति आम जनताले किन गर्न पाएन, विभिन्न भ्रष्टाचार काण्ड र मुद्दाहरूमा चाहिँ किन चाहिँ प्रभावकारी कार्यान्वयन हुन सकेन लगायतका पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता तथा पूर्व चाहिँ सभापति दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब यो आज तपाईँकै पाटोबाट संवाद सुरुवात गर्छौँ। यो तपाईँले संसदीय समितिमा
हो।
काम गरेको अनुभव तपाईँसँग राम्रो छ, तपाईँले सभापतिकै जिम्मेवारी लिनुभयो राष्ट्रसभाबाट। तर यो जुन खालको चाहिँ नि लामो बहस छलफल हुने पनि गर्छ समितिहरूमा, तर अहिले पनि हेर्ने भने कैयौँ चाहिँ विधेयकहरू अड्केर बसेका छन्, संवाद हुन्छ, त्यो आएले पनि व्यवहारमा उत्रिँदैन, कार्यान्वयनको पाटोमा चाहिँ कमजोर देखिन्छ हेर्दाखेरि भने यो समस्या किन आउँछ? तपाईँसँग लामो अनुभव छ, यो समस्या कहाँनिर हो ठ्याक्कै?
अब पहिलो कुरा त विधेयक कसरी आउँछ भन्ने कुरालाई नै हामीले यसलाई हेर्नुपर्ने हुन्छ। विधेयक चाहिँ अब सरकारले नै ल्याउने हो संसदमा। पहिला त विधेयक ड्राफ्ट मस्यौदा सरकारले गर्छ, त्यो एउटा मस्यौदाको रूपमा हुन्छ। संसदमा आइसकेपछि त्यो चिज विधेयक हुने हो र संसदबाट पारित भइसकेपछि त्यो ऐन बन्छ। भनेपछि मस्यौदा ल्याउँदाखेरिदेखि नै सरकारले त्यसप्रति लिने एउटा इनिसिएसन हुन्छ नि, जुन त्यो विधेयकहरू छिटो अगाडि बढोस्, चाँडै पास होस् भन्ने कुरामा सरकारले त्यति ध्यान दिएको हुँदैन। उसले खालि विधेयक तर्जुमा गर्छ, ल्याएर संसदमा बुझाउँछ र छोडेर ऊ हिँड्छ कि। त्यो कहिलेकाहीँ ती विधेयकहरू बेवारिसी हुन्छन्। संसदले, पार्लियामेन्टले, कहिलेकाहीँ समितिहरूले चाहिँ, सम्बन्धित समितिहरूले चाहिँ सरकार खोज्दाखेरि नभेट्ने पनि स्थितिहरू कुनै कुनै विधेयकहरू हुन्छ। त्यो हिसाबले मन्त्री आफैले चाहेर आफ्नो विधेयकहरूको पछि पछि लाग्यो र त्यसलाई छिटो गरौँ भन्यो भने ती विधेयकहरू छिटो पनि पास हुन्छन्। मन्त्रीहरूले विधेयक लिएर आएर चाहिँ सरकारले विधेयक ल्याएर पार्लियामेन्टमा बुझाएर छोड्यो भने त्यो विधेयक ढिलो हुन्छ। र अर्को कारण के पनि हो भन्दाखेरि अब मन्त्रीहरू पटक पटक फेरिने, विधेयक त आउँछ, दर्ता गर्छ, तर त्यो ऊ अहिले हुन्न, अर्को नयाँ मन्त्री आइसकेको हुन्छ। अनि त्यसलाई नयाँ मन्त्रीले चाहिँ फेरि त्यो पुरानो विधेयक जुन आफूले पेस गरेकै छैन तर ओनरसिप लिनुपर्ने स्थिति छ। अब सरकार त उत्तराधिकारीवाला पनि हो, तर अघिल्लो सरकारले गरेको कुरा, अघिल्लो मन्त्रीले गरेका कुराहरूलाई कतिको ओनरसिप लिने, कतिको छिटो अगाडि बढाउने, त्यसलाई चासो दिने नदिने भन्ने कुरा फेरि मन्त्रीको आफ्नो मनोविज्ञानमा पनि भर पर्छ। यी कुराहरू र सँगसँगै पार्लियामेन्टमा कतिपय पोलिटिकल विषयका विधेयकहरू, पोलिटिकल सबै नेताहरूले, शीर्ष नेताहरूले बसेर टुङ्गाउनु पर्ने खालको पोलिटिकल सहमति चाहिने खालका विधेयकहरूको हकमा नेताहरूसित सहमति नहुँदाखेरि विधेयक रोकिन्छन्, अगाडि बढ्न सक्दैनन् भने कतिपय विधेयकहरू चाहिँ मन्त्रीको मनोविज्ञानमा, कतिपय विधेयकहरू चाहिँ ल्याएर बुझाएर छोडिदिएको छ, सरकार अब यो संसदको भइसक्यो, हाम्रो केही पनि होइन भन्ने हिसाबले पनि त्यसरी छोड्दाखेरि विधेयकहरू अलपत्र परेको चाहिँ हामीले भेट्टाएका छौँ।
तपाईँले लामो समय चाहिँ नि सभापतिको रूपमा काम गर्नुभयो
हो
समितिमा रहँदाखेरि, तर तपाईँले गरेको अनुभवको कुरा तपाईँले सुनाउँदै गर्दाखेरि तपाईँले आफूले गरेको नेतृत्वले जनता अपेक्षित तपाईँले चाहे अनुरूप काम गर्न सकेको सकेन?
हो। अब मैले धेरैजसो समय त विधान व्यवस्थापन समितिमै काम गरेँ। अप्पर हाउसमा सदस्यको रूपमा काम गर्दाखेरि धेरै काम चाहिँ मैले विधेयकहरूमै गरेँ र विधेयकहरूमा सरकारका मनोविज्ञान अनि आम सरोकारवाला जनताको मनोविज्ञान, सांसदहरूको आफ्नैको मनोविज्ञान, दलहरूको मनोविज्ञान के छ भन्ने कुरालाई सबैलाई मिलाएर काम गर्नुपर्ने परिस्थिति चाहिँ विधेयकमा चाहिँ सम्बन्धित समितिहरू, विधेयक समितिहरूमा त्यो विषय हुन्थ्यो भने म पछिल्लो पटक चाहिँ अब दिगो विकास र सुशासन समितिको सभापति भएर काम गर्ने अवसर पाएँ। त्यतिखेर चाहिँ अब विधेयकमा भन्दा पनि त्यतिखेर चाहिँ अब यो डेभलपमेन्टका एजेन्डाहरूमा, सुशासनका विषयहरूमा कसरी काम गर्ने, सरकारले कसरी काम गरिरहेछ, सरकारले गरेको कामहरूको ओभरसाइटहरू गर्ने कुरा र अनि अब दिगो विकास लक्ष्यहरू चाहिँ सरकारको संसारभरिको एउटा चाहिँ ग्लोबल एजेन्डा पनि हो, त्यो विषयलाई चाहिँ नेपाल सरकारले कसरी लिइरहेछ र सरोकारवाला स्थानीय तह स्थानीयकरण भएको छ कि छैन, प्रदेशहरूले त्यसलाई कसरी लिएको छ, यो देशकै एउटा राज्यकै मुलुककै संसारकै एजेन्डा पनि हो र मुलुकको पनि एउटा जिम्मेवारी भएको हुनाले राज्यका निकायहरूले यसलाई कसरी लिइरहेछन् भन्ने विषयमा हामीले बढी काम गऱ्यौँ।
र त्यसको चाहिँ एउटा मध्यावधि मूल्याङ्कन पनि हामीले गरेर सरकारलाई बुझायौँ।
अब यो पछिल्लो समय पनि हेर्ने भने तपाईँकै क्षेत्र पर्सला सम्बन्ध मैले सोधिहाल्छु, तपाईँको त्यो अनुभव त पक्कै पनि छ होला, त्यहाँभित्र काम गरिसकेपछि कस्तो खालको घटनाक्रमहरू बढ्छन्।
हो।
अब यो भ्रष्टाचार लगायतका कैयौँ मुद्दाहरूमा पनि चाहिँ नि नेता पछि आफ्नो चाहिँ खालको चाहिँ संवाद बाहिर आउँछ। अझ भन्नै पर्दाखेरि आफूलाई बचाउने हिसाबले चाहिँ नि विधेयकहरू आउँछन् बन्छन् भन्ने पनि चाहिँ प्रश्न उठ्न थालेका थिए विगत लामो समयदेखि। पछिल्लो समय चाहिँ तपाईँले भ्रष्टाचारकै काण्ड 5 वर्ष हदम्याद पनि लाउने भन्ने पनि बहस चल्यो, यो कता रोकिया छ, यो अर्को पाटो होला लगायतका विभिन्न चाहिँ प्रकरण हेर्दाखेरि भित्र विधेयक चाहिँ प्रभावित बन्छन् कि भन्दैन तपाईँको अनुभवले?
अब यो अहिले बहुचर्चित र प्रतिनिधि सभामा छलफलमा रहेको विषय पनि हो यो भ्रष्टाचारसँग सम्बन्धित विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दुईवटा विधेयकहरू अहिले प्रतिनिधि सभामा विचाराधीन छन्, समितिहरूमा त्यसो छलफल भइसकेको छ। राष्ट्रिय सभाले त केही वर्ष अगाडि नै त्यो विधेयकहरूलाई टुङ्गाएर सकाएर प्रतिनिधि सभामा पठाइसकेको हो। प्रतिनिधि सभाले त्यसलाई टुङ्गाउन ढिलो गरे हो, राष्ट्रिय सभाले त समयमै काम गरेको पनि थियो र अहिले यो चाहिँ चर्चामा उति बेला पनि थियो र अहिले पनि प्रतिनिधि सभा पनि उत्तिकै चर्चामा छ। भ्रष्टाचारका थुप्रै विषयहरू छन् त्यहाँ। अब यो भ्रष्टाचारको हदमा हटाउने नहटाउने भन्ने कुरा छलफल भएको हामीले देखिरहेका छौँ। सँगसँगै अब यो अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगलाई नै कसरी चाहिँ संवैधानिक आयोगलाई नै कसरी बढी प्रभावकारी बनाउने, यसको क्षेत्राधिकार कहाँ कहाँसम्म हुने भन्ने कुरा छ। पछिल्लो पटक अब यो नीतिगत भ्रष्टाचार सरकारले क्याबिनेटले गर्ने भ्रष्टाचार, क्याबिनेटले गर्ने निर्णय चाहिँ अब अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगले नहेर्ने भएको कारणले गर्दा ती चिजहरूमा चाहिँ अब सरकारले साँच्चै जे निर्णय गरे पनि पाउने हो त भन्ने कुराको पनि प्रश्न उठिसके पछाडि नीतिगत निर्णय के हो, नीतिगत निर्णय के होइन, क्याबिनेटले गरेको नीतिगत निर्णयको चाहिँ संवैधानिक आयोगले छानबिन गर्दैन, तर अरू अरू निर्णयमा त छानबिन गर्न पाउनु पऱ्यो भन्ने पनि बहसहरू उठिरहेको छ। यो विधेयकलाई अब के छ भने संवैधानिक आयोगले गर्ने, हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनायौँ, त्यसलाई कामकाजी पनि बनाउनु पर्यो, त्यसले काम गर्न सक्ने पनि बनाउनु पर्यो। प्रधानमन्त्रीहरू गृहमन्त्रीहरूले भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने हेर्छन्, यहाँ भ्रष्टाचार कारवाही गऱ्यो भने त तिनीहरूले होइन, सरकारले होइन, संवैधानिक आयोगले हो। सरकार आफैले त भ्रष्टाचार हुन नदिने हो, त्यसलाई रोक्नेतर्फ काम गर्ने हो, सुशासनको प्रवर्धन गर्ने कुराहरू छ, सदाचार नीति अहिलेसम्म आउन सकेका छैन। यी कुराहरूमा चाहिँ यसलाई हटाउने कुरा घटाउने कुरादेखि लिएर सुशासन प्रवर्धन गर्ने कुरामा भ्रष्टाचार गर्न हुन्न है भन्ने कुरामा चाहिँ सरकारले काम गर्न पर्ने थियो। भ्रष्टाचार गर्न हुन्न भन्ने कुरामा कार्यान्वयन त्यो भ्रष्टाचार नहुने कुरा प्रधानमन्त्री कार्यालयदेखि नै सुरुवात गर्दै गर्दै तलसम्म पुग्न आवश्यक थियो। मुहानदेखि नै यसलाई सङ्ग्रह पार्दै तलसम्म जानुपर्ने स्थिति थियो भने अब संवैधानिक आयोगहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने चिजलाई गृहमन्त्रीहरूले प्रधानमन्त्रीहरूले सत्तामा हुँदा एउटा बोल्ने, बाहिर गएपछि अर्को बोल्ने, म कारवाही गर्छु भन्छन्, फाइल खोल्छु भन्छन्, फाइल खोल्ने प्रधानमन्त्रीले हो कि गृहमन्त्रीले हो कि सचिवले हो कि आयोगले हो कि कसले भन्ने कुरा पनि यो जता पनि जे पनि बोल्ने खालको चाहिँ परिपाटी भएर पनि यो विषयहरू झन् छरा लिएर मान्छेहरूलाई चाहिँ त्यो ल्याप्सेस गर्ने, त्यो अलमल बनाउने, अनि चाहिँ अब सरकारमा भइन्जेल केही पनि नगर्ने, निस्केपछि मैले काम गर्न पाइनँ भन्ने, अनि मैले फाइल खोल्न लगाएको थिएँ नि हजुर दिएनन् भन्ने, बाहिर आसी त्यो भन्ने, भित्र गएपछि म खोल्छु भन्ने, यी सब कुराहरू चाहिँ जनतालाई अलमल भन्ने विषयहरू हुन्। त्यही अलमलका बिचमा अनेक थोकहरू भइरहेछ।
तपाईँले जोडिहाल्नुभयो, पछिल्लो समय चाहिँ धेरै बरबराउने चाहिँ नेतामा पर्नुहुन्छ पूर्व प्रधानमन्त्री प्रचण्ड। उहाँले खुलेआम बोलिराख्नु भएको छ, अहिलेको वर्तमानलाई चाहिँ जोडेर म तपाईँलाई सोध्छु, उहाँले खुलेआम बोलिराख्नु भएको छ, जब मैले भ्रष्टाचारका काण्डमा जोडेका मान्छेलाई चाहिँ भित्र प्रवेश गराउन खोजेँ, अनुसन्धान गर्न खोजेँ, गिरिबन्धु टी स्टलका चाहिँ प्रकरणका मान्छेलाई चाहिँ ल्याउनु खोजेँ, तब मेरो पत्ता च्युत भएको भनेर उहाँले प्रचण्डले बोलिराख्नु भएको छ।
जोसुकै भए हो
म यिनीहरूलाई छोड्न पनि छोड्दैन भनेर पनि उहाँले बोल्नु भएको छ। तपाईँले अर्को बाटो पनि जोड्नु खोज्नु भएको थियो, क्याबिनेटमा हुने चाहिँ निर्णयमाथि चाहिँ नि अनुसन्धान गर्न नपर्ने गरी चाहिँ नि एक खालको बहस भइरहेको छ भनेर त्यो अहिले पनि छ।
हो हो
हेर्दाखेरि प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीमाथि प्रश्न उठाउन सक्ने अवस्था पनि त अहिले पनि छ नि त।
छ छ छ
अब यो खालको अभ्यास गिरिबन्धु टी स्टेटमै चाहिँ नि भएको प्रकरणले गर्दाखेरि केपी शर्मा ओलीलाई चाहिँ यता कता चाहिँ नि उहाँकै परिघटना भएर यो क्याबिनेटको निर्णय भन्ने पनि उहाँले पटक पटक बोल्नुहुन्छ हेर्दाखेरि भने एक खालको घटनाले चाहिँ नि छुट दिँदै जाने हो भने यो अभ्यास ठिक हो त भन्नु खोजेँ। कैयौँ देशमा त कार्यकारी नै सत्ताच्युत भएर जेल गएका पनि घटनाहरू छन् नि, अनि यो अभ्यास ठिक हो त तपाईँको अनुभवले यो ठिक हो अभ्यास?
छ छ। अब नेपालमा पनि भ्रष्टाचारीहरूलाई त्यस अब ठहर भएपछि कारवाही भएको त अब पदमा नरहेपछि धेरै ठुल्ठुला शक्तिशाली मन्त्रीहरू पनि भएको त हामीले देखिसकेका छौँ।
तर एउटा तब्कालाई त भएको छैन नि।
एउटा तब्कालाई भएको छैन भन्ने जस्तो खालको म्यासेज छ। अब यो के भने पहिले चाहिँ यो नेताहरूले नै, शीर्ष नेताहरूले, पार्टीका शीर्ष नेताहरू, ठुला ठुला पार्टीका शीर्ष शीर्ष नेताहरूले चाहिँ यो भ्रष्टाचारको विषयलाई जे पाए त्यही बोलेर भाषण गरेर हिँड्नु भएन। यसलाई लोकप्रियताको विषय, स्टन्टबाजीको विषय
तपाईँ नै प्रचण्ड यो बोलिराख्ने, अर्को चाहिँ नि नीतिगत भ्रष्टाचार भन्ने।
त्यही बोल्दाखेरि गलत भयो, त्यो बोल्ने होइन। अब राज्यको तिनवटा अङ्गहरू छ भनेर हामीले पढ्ने पढाउने अनि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि हामी चाहिँ भन्दै हिँड्ने अनि यहाँ सबैतिर प्रभावित पार्न खोज्ने एक थरी नेता मन्त्रीहरू, सांसद के अरे प्रधानमन्त्रीहरू, राज्यका निकायहरू संवैधानिक आयोगहरू किन बनाएको त नि? त्यसो त्यो अख्तियार दुरुपयोग आयोगलाई त प्रधानमन्त्री कार्यक्रम सानो कोठामा राखे भइहाल्थ्यो नि त। त्यसो प्रधानमन्त्रीले फाइल खोल्ने भए त्यहीँ खोलिहाल्थ्यो, गृहमन्त्रीले फाइल खोल्ने भए त्यहीँ खोल्थे। त्यसरी होइन, ती निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिने, जोसुकैलाई पनि अनुसन्धान छानबिनको दायरामा ल्याउन सक्ने कुरा बनाउने, खालि यसले मान्छे दुःख दिने तरिकाले मात्रै होइन कि अब कहिले कतिपय कुरा यसलाई मिसयुज पनि भएको छ। खालि मान्छेलाई ठेगान लाउनु पऱ्यो, ठिक पार्नु पऱ्यो भने अख्तियार देखाउने, उजुरी हाल्ने, मुद्दा हाल्ने, त्यहाँबाट सक्दिने खालको पनि छन चाहिँ छ। यसको सही सदुपयोग गर्नु पऱ्यो, यसलाई दुरुपयोग गर्न भएन। यो विषय जुन जुन निकायले गर्ने त्यही त्यही निकायले गर्ने हो। यो गृहमन्त्रीले फाइल खोल्ने पनि होइन, प्रधानमन्त्रीले फाइल खोल्ने पनि होइन, सरकारले फाइल खोल्ने कुरै होइन। यो विषय संवैधानिक आयोगले गर्ने कुरा हो। संवैधानिक आयोग स्वतन्त्र स्वायत्त छ नि त, उनीहरूले गर्नुपर्ने कुरालाई जबसम्म ती चिजहरूलाई, ती निकायहरूलाई, ती रेगुलेसन बडीहरूलाई, रेगुलेटर बडीहरूलाई चाहिँ निकायहरूलाई जबसम्म सक्षम बनाउन सकिन्न, जबसम्म स्वतन्त्र बनाउन सकिन्न, जबसम्म कामयाबी बनाउन सकिन्न, तबसम्म यी सबै विषयहरूमा यस्तै अनर्गल प्रचार गर्ने, स्ट्यान्डबाजी गर्ने, अनि जे पाए त्यो बोल्ने, लोकप्रियताको लागि ताली खानको लागि बोल्ने, त्यो खालको चाहिँ प्रवृत्ति यो बढेको छ। यो गर्ने हुन्न, यो एकदम गलत अभ्यास भइरहेको छ नेपालको हकमा त। त्यही भएर प्रधानमन्त्रीहरू, मन्त्रीहरू, गृहमन्त्रीहरू सत्तामा हुँदा एउटा बोल्ने, बाहिर गएपछि एउटा बोल्ने, त्यो पनि ठिक भएन। सत्तामा हुँदा केही गर्न नसक्ने, नगर्ने, बाहिर गएर गर्न सकिने भएर हुन्छ। खोल्ने भए सत्तामा हुँदा खोल्ने।
त्यो त रोक्ने केले रहेछ खास, ठ्याक्कै रोक्ने केले?
रोक्ने चाहिँ यस्तो छ, अब एउटा संवैधानिक आयोगहरूले साँच्चै ठिक छन्, सक्षम छन् भने खुरुखुरु काम गर्न दिनु पर्यो। सक्षम छैनन्, कमजोर छन्, त्यहाँ केही हामीले सपोर्ट गर्नुपर्ने छ भने राज्यले त्यो पनि गर्न पर्यो। तिनीहरूलाई काम गर्न सक्ने कामकाजी बनाउनु पर्यो। त्यहाँ आग्रह पूर्वाग्रहहरू हटाउन पर्यो। सरकारले ती निकायहरूलाई दुरुपयोग गर्न भएन, ती चिजलाई देखाएर मान्छेलाई थर्काउने तर्साउने गर्नु पनि भएन।
दुरुपयोग कसरी हुन्छ त भन्न खोजेँ? दुरुपयोग कानुन भइसकेको कुराले त कानुनको नियन्त्रणमा ल्याउनु पर्ने हो नि त, किन कानुनको नियन्त्रणमा आउँदैनन् त?
कहिलेकाहीँ अब मैले फाइल खोल्छु भनेको त दुरुपयोग कुरा भयो नि त। खोल्न त खोल्नलाई कसले टोके हार, खोल्न सक्ने भए खोल्न मिल्ने भए त त्यो तर्साउने चिज बनायो नि त। अथवा बन्द गर्छु अथवा भएन त्यो भएन भन्छ। कतिपय अब के छ भने सुन्नुहोस्, अब सचिवहरू सचिव लेभलसम्म पनि कर्मचारी लेभलबाट निर्णय गर्नै सक्दैनन्, किनकि अख्तियार लाग्छ भनेर। अख्तियारले प्रश्न गर्छ भनेपछि त्यहाँ निर्णय गर्नुपर्ने विषय पनि निर्णय नगर्ने, गर्नुपर्ने काम पनि नगर्ने, सार्ने, अन्त पन्छाउने, त्यहाँबाट कसरी उम्किने भन्ने, र त्यसलाई हुँदा हुँदै कतिसम्म पनि क्याबिनेट पनि पुऱ्याउने। एउटा सचिवले गर्ने निर्णय, सहसचिवले गर्न सक्ने निर्णय, गर्न पर्ने निर्णय मन्त्री हुँदै अनि क्याबिनेट पुऱ्याएपछि के हुन्छ? त्यो पनि त दुरुपयोग भयो होला नि। त्यो त त्यहाँ अब त्यहाँ गएपछि त्यहाँ अख्तियारले हेर्दैन भन्ने होला, त्यहाँ गएपछि त हामी पन्छिन पाइयो भन्ने होला, त्यहाँ गएपछि त्यसको अनुसन्धान हुन्न भन्ने होला, त्यो पनि त दुरुपयोग भयो नि त। त्यही भएर जुन जुन निकायले जहाँ जहाँ जे जे काम गर्नुपर्ने हो तिनले त्यहीँ काम गर्नु पऱ्यो। त्यो काम गरेन भने पनि त्यो त वर्षको अख्तियारको दुरुपयोग भयो, त्यहीँ गर्ने भन्नु पऱ्यो। त्यो गरे बापत उसले ठिक काम गरिरहेको भने त्यसलाई अनावश्यक दुःख दिनु भएन। अहिले कति मान्छेहरू दुःख पनि पाइरह भन्ने पनि हामीले कतिपय कुराहरू भ्रष्टाचार बढाएको पनि भनेको छौँ, केही मान्छेले दुःख पाइरह्यो भने पनि भनेको छौँ, दुईटै थरी कुरा आइरह त। त्यही भएर यसलाई सही तरिकाले सही सलामत एउटा विश्वसनीयता, सुशासनप्रति एउटा भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, सरकार साँच्चै सुशासनप्रति अडिग छ, भ्रष्टाचारको विरुद्धमा नै सरकार छ भन्ने कुरालाई चाहिँ व्यवहारमा नै देखाएर राज्यका निकायहरूले नै त्यसलाई त्यो हामी ठिक ठाउँमा छौँ, हामी ठिक गर्दैछौँ भन्ने कुरो देखाउनुपर्छ। एउटा नेता मन्त्रीले मुखले बोलेर चाहिँ हुने यो पोलिटिकल विषय बनाउनु भएन होला।
चाहे दिगो विकास होस्, चाहे चाहिँ सुशासनको पाटो होस्, हरेक क्षेत्रमा बन्ने विधेयकहरू भनौँ, संवादहरू तपाईँहरूको ठ्याक्कै देशको हित, जनताको हित भनेर चाहिँ केन्द्रित बढी हुन्छ कि स्वार्थ बढी बाँझिन्छ? तपाईँले अनुभव गरेको कुरा
अब दुइटै थरी छ। अब एउटा नागरिक सरोकारवालाहरूको अब कुराहरूलाई पनि सम्बोधन गरी गरी आएको पनि देखिन्छ। केही कुराहरू इन्टेन्सनली नै खराब भएर पनि आएको पनि हामी देख्छौँ। दुइटै थरी त्यहाँ अनेकौँ खालका कुराहरू विधेयकमा हुन्छन्, सबै थरी त्यहाँ हुन्छ। सांसदहरूले स्वतन्त्र भएर स्वायत्त भएर सांसदहरूले चाहिँ जनताको प्रतिनिधि भएर त्यहाँ सोचेर हातमा छातीमा हात राखेर सोच्नु,
त्यो काम गर्न सक्छ?
एउटा जनप्रतिनिधिले सांसदले चाह्यो भने त सक्छ नि त।
एउटा व्यक्ति आयुक्त बन्नको लागि चाहिँ नि जसमाथि थुप्रै आरोप लागेका थिए, यतिपल्ट हामीले त्यो विषय उठाउनु पर्यो, यति उठाउनु पर्यो, यति अल्झाएर राखेको चाहिँ समितिमा, तपाईँलाई पनि यो थाहा छ होला, केही समय अगाडिको मात्र कुरा हो यो। त्यत्रो आक्षेप हुँदाखेरि पनि चाहिँ नि समितिमा यति बहस यति बहस भयो कि त्यो महिनौसम्म कुराइयो। अन्तत जब चाहिँ एकदम चाहिँ नि सामाजिक सञ्जालहरू तातेपछि बाध्य भएर चाहिँ खारिज गर्नु पर्यो, हटाउनु पर्यो। भनेपछि गलत पात्रको लागि पनि यत्रो बचाउ गर्यो, त्यो भित्र हेर्दाखेरि त यो त सत्य नै थियो नि तपाईँहरूको चाहिँ घटनाक्रम हेर्दाखेरि।
त्यो सुनवाई संसदीय सुनवाई भन्ने छ होइन, संसदीय सुनवाईको कुरा हजुरले गर्नुभयो र अब त्यो चाहिँ अब संवैधानिक परिषदले जहाँ शीर्ष सबै नेताहरू त्यहाँ हुनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर राज्यका सबै अङ्ग, प्रमुख प्रतिपक्षी दलको नेता पनि त्यहाँ हुने, त्यो चिजले पहिला नै उनकहाँ त्यो फाइल आइपुग्दै पनि सिफारिस भएरै आउँछ नि त्यहाँ।
मैले जे पनि भन्नु खोजेँ प्रक्रिया हेरौँ न,
ट्याक्क टिप्या त होइन होला, त्यहाँ छानबिन गरेर बुझेर नै नाम ल्यायो होला। त्यहाँ आउँदाखेरि नै यो ठिक र बेठिक हो भन्ने कुरा त्यहीँ ठिकमा ठिक चिज मात्रै संसदमा आउनु पऱ्यो पहिलो।
विदेश जानको लागि पनि एकजना व्यक्तिलाई चाहिँ नि यसको कति घटनाक्रम जीवनमा हेरिन्छ भने एउटा निर्वाचन आयोग त बनाउनलाई त धेरै कुरा चाहिन्छ होला नि त।
होइन, सुन्नु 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 होइन, हो त्यो कुरा पहिले उहीँ हेरेरै अनि संसदीय सुनवाई समितिमा आउनु पर्यो। एउटा कुरा कि संसदीय सुनवाई समितिलाई त्यसलाई रिजेक्ट गर्न सक्ने, संसदीय सुनवाईमा पठाउँछ, सुनवाई गर्न पठाउँछ कि त्यहाँ प्रश्न उत्तर गर्नलाई त्यसलाई ठिक बेठिक त्यहीँबाट चाहिँ अब त्यो पात्र अनुपयुक्त हो भने अब उसलाई चाहिँ सिधै खारेज गर्न सक्ने, सिधै रिजेक्ट गर्न सक्ने पनि त संसदीय सुनवाई समिति हुनु पर्यो नि। खालि सुनवाई गरेर भन्छ,
त्यहाँ पुग्न पनि एउटा योग्यता त हुनुपर्ने नि भन्नु खोजेँ, यो खालको आचरण भएको हुनु त पर्थ्यो होला नि त।
सुनवाई गरेर भन्छ, सुनवाई गरे पनि हुन्छ, नगरे पनि 45 दिनभित्र स्वतः सुनवाई गरे बराबर हुने त्यस्तो खालको अलिकति पार्लियामेन्टलाई त्यहाँ कमजोरी बनाएको चाहिँ छ। अनि पार्लियामेन्टले अनि खराबै मान्छे पऱ्यो भने राजीनामा मागेर अथवा उसलाई विथड्र गर्न लाएर आफै भाग्नुपर्ने स्थिति बनाएर ढिलो गरिदिएर अल्झाइदिएर अनि त्यो मान्छे भाग्नुपर्ने स्थिति चाहिँ त्यहाँ देखिन्छ। संसदलाई नै ठाडै रिजेक्ट गर्न सक्ने त्यस्तो विषयहरूमा निर्णय गर्न सक्ने, रिजेक्ट गर्न सक्ने कुरा बनायो भने अब त्यो उतैबाट ठिक ढङ्गले आओस् राम्रो कुरा, त्यहाँ आइसके पछाडि नै पार्लियामेन्टले त्यसलाई निर्णय गर्न सक्ने बनाइदियो भने चाहिँ फेरि ठिक ठाउँमा हामी पुग्न सक्छौँ। त्यस्तो अल्मलाइरहनु पर्दैन। पार्लियामेन्टले निर्णय गर्न पाएन भने मात्रै त्यो कुराहरू अल्मलेर बस्ने हो।
अहिले यो सम्पत्ति शुद्धिकरणको पनि प्रश्न उठिरहेको छ। यो कारण के रहेछ भने खास यो रविको पाटोमा चाहिँ सम्पत्ति शुद्धिकरण पुग्यो, अहिले चाहिँ सरकारले चाहिँ न्यायालय पुग्यो अथवा सबै संयन्त्र चाहिँ उसको चाहिँ पक्षको चाहिँ सम्पत्ति शुद्धिकरण भनेर चाहिँ पुगेको छ। फेरि यसमा चाहिँ धेरै प्रश्न चाहिँ होइन, तपाईँ सुशासन पाटोमा म तपाईँलाई सोध्दैछु, यसको चाहिँ आफ्नो जवाब दिनु होला। तर अहिले प्रश्न कहाँनिर पनि उठेको छ भने रविमाथि पनि त्यो होस् अनुसन्धान, तर यो देशका प्रभावशाली नेताकोहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुने कि नहुने, किन हुँदैन भनेर चाहिँ प्रश्न छ। शेरबहादुर देउवा भनौँ, तपाईँको पार्टीको सभापति प्रचण्ड भनौँ, केपी शर्मा ओली लगायतका पात्रमाथि यो प्रकरणमा चाहिँ किन अनुसन्धान हुँदैन, यस्तो खालको कानुन किन बन्दैन, विधेयक किन बन्दैन, या छ या कानुनमा आउँदैन?
अब सम्पत्ति शुद्धिकरण भनेर विधेयक पनि आयो, त्यसमा सरकारले राज्यले काम गरिरहेको पनि छ छन त त्यसमा होइन। अब के छ भने अब यो सम्पत्ति शुद्धिकरणलाई पनि अब एकपटक अब मान्छेहरूले अनेकौँ भन्छन् कि मान्छेहरूलाई खालि जनताहरूलाई भ्रमित पार्ने, अहिले सोसियल मिडिया यत्रो, टेलिभिजन मिडिया यत्रो धेरै धेरै कुरा छ, त्यही पनि जनताले सब कुरो बुझिदिया हुन्छ, त्यही पनि मान्छेहरूलाई भ्रमित पार्ने खालको देखाउने कुराहरू, देखाउने कुरा एउटा, हल्ला गर्ने कुरा एउटा, गर्ने कुरा एउटा भने जस्तो पनि कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ। अब सम्पत्ति शुद्धिकरणको पनि के छ भने उच्च पदस्थ व्यक्तिहरू, कर्मचारी पनि, नेतृत्व नेताहरू पनि, राजनीतिक व्यक्तित्व पनि र कर्मचारी पनि, जोसुकै होस् न, उच्च पदस्थ व्यक्तित्वहरूको चाहिँ एकपटक चाहिँ अब कम्तीमा नि सबैको एकचोटि चाहिँ छानबिनै गर्नुपर्छ क्या। ऊ अब मान्छे यहाँ के छ भने नेताहरू सब गलत भन्ने छन्, एक दुईजना दुई चारजना नेताहरूले गलत गर्छ, सबै इमान्दार मान्छे नि खराब हो भन्ने भइसक्यो।
त्यो त आम जनता।
राजनीतिमा आकर्षणै छैन। अब यो ब्युरोक्रेसीमा कर्मचारी, लोकसेवा आयोगतिर पनि मान्छे आकर्षण, सबै भ्रष्टै भ्रष्ट छन्, सबै खतमै खतम छ यहाँ, सबै राम्रो छैन भन्ने छ। सबैले अब सुब्बाले घर बनाए भन्छन्, अर्कोले गाडी किने भन्छन्, अर्कोले ए महले महल भन्छन्, उसको सारा सम्पत्ति चाहिँ केही पनि उसलाई गएर खाना बस्नु, काठमाडौँ बस्ने मात्रै पनि नपुग्ने मान्छेले पनि अनेक गरिरहेको देखिन्छ हामीले। त्यही भएर यो चिजमा एकपटकलाई सबै उच्च पदस्थ अहिलेसम्म सांसद भएका, त 46 साल यता होइन कि पहिलादेखि नै अहिलेसम्मका सबैको उच्च पदस्थ सचिव हुनसक्छ, उच्च पदस्थ राज्यको उच्च उच्च निकायमा बसेका व्यक्तित्वहरू हुनसक्छ, पोलिटिसियनहरू हुनसक्छ, सबैको एकपटकलाई छानबिन गरिदिउँ। त्यसपछि को ठिक को बेठिक छुट्टिन्छ। खराब थोरै छन्, असल पनि मान्छे छन्, असल मान्छेलाई एउटा प्रेरणा हुन्छ, प्रमोसन हुन्छ भने खराब मान्छेलाई दण्ड सजाय पनि हुन्छ। त्यो गरिदिए पछाडि अनि त्यस पछाडि चाहिँ स्वतः नै अब नयाँ कर्मचारी, नयाँ चाहिँ पोलिटिसियनहरूलाई स्वतः सिस्टमले नै गर्ने गरी गयो भने यो विषय सही ठाउँमा हामी पुग्न सक्छौँ। नत्र भने यो पनि खालि के भने अब सम्पत्ति बनाएको छ, अनेक थोक बनाएको छ, के के बनाएको छ, यो पनि खालि अलमल गर्ने कुरा भएर काम त केही न केही भएकै छ नि त, तैपनि यो पनि तर्साउने, देखाउने, हल्ला गर्ने विषयको रूपमा अगाडि बढ्यो।
अब यो हरेक प्राय घटना हेर्ने हो भने या देउबासँग जोडिन्छ, भले त्यो नहोला है, फेरि तपाईँलाई म भन्दैछु, या केपी शर्माको टिमसँग जोडिन्छ या प्रचण्डसँग जोडिन्छ।
नेतृत्वसित जोडिन्छ, त्यो स्वाभाविकै जोडिन्छ नेतृत्वसित।
पछिल्लो समय घटना हेर्ने हो भने सेरा दरबार त्यो प्रकरण कहाँ जोडिया छ? प्रचण्डसँग।
प्रायः जो प्रायमा हो
163 रोपनी जग्गा पृथ्वीनारायण शाहले बनाएको चाहिँ दरबारको जग्गा चाहिँ अहिले माओवादी केन्द्रको चाहिँ प्रचण्डको परिवारसँग जोडिएर आइरहेको छ।
आइरहेको छ।
योभन्दा पहिला एनसेल प्रकरण पनि यी नेताहरूकै वरिपरि घुमेको थियो। गिरिबन्धु टी स्टेट यिनीहरूकै वरिपरि घुमेको, केपी शर्मा जो चाहिँ प्राय यी नेताहरूको चाहिँ वरिपरि घुम्छ, तर यी नेताहरूमाथि अनुसन्धान फेरि यी नेताहरू नै बोल्छन्, फेरि एकले अर्कोलाई कटाक्ष गर्छन्, म तेरो काण्ड खोलिदिन्छु है भनेर।
धेरै दर्जनौँ काण्डहरू छन्।
तर यीमाथि अनुसन्धानै नहुने हो कि कानुनी नभएर चाहिँ उहाँहरूमाथि अनुसन्धान नभए हो, ठ्याक्कै कहाँनिर समस्या हो?
अब मैले भनेको यहाँनिर के भने यो पोलिटिसियनहरू, नेताहरू, शीर्ष व्यक्तित्वहरू, मन्त्री, जोसुकै सार्वजनिक मान्छे हुन्छ, उच्च पदस्थ व्यक्ति, जोसुकैको विषयमा नि त्यो प्रश्न उठिसकेपछि, प्रश्न डोमेनमा, पब्लिक डोमेनमा आइसकेपछि,
उठाउने पनि त यिनीहरू हो नि फेरि।
मिडियामा आइसकेपछि त्यो चिजको चाहिँ छिनोफानो हुनुपर्छ, सत्य निरूपण हुनुपर्छ।
प्रश्न कसले उठाइदियो? प्रचण्डले।
प्रश्न पार्लियामेन्टभित्र उठेपछि त्यो एकदम सही ठाउँमै उठेको छ, समितिमा उठे नि, पार्लियामेन्टमा उठे पनि, मिडियामा जहाँ प्रश्न उठे पनि संसदभित्र प्रश्न उठिसकेपछि त त्यो विषयको छिनोफानो एकदम छिटो हुनुपर्छ, नत्र संसद किन चाहियो?
किन भएन त्यसो? तपाईँले नै सोधे, तपाईँ त सुशासन समितिको सभापति हो नि त।
होइन, हुन पर्यो। जे चिज उठ्छ त्यसको चाहिँ त्यसलाई त्यो चिजको छिनोफानो गर्न हो कि होइन, सत्य निरूपण के हो कि होइन, दुईटामा एउटा कुरा हो नि त, के हो त्यो के होइन नि त। त्यस्ता दर्जनौँ काण्डहरू पार्लियामेन्टमा छलफल भइरहेको छ त। विगत 10 वर्ष थिए त हेऱ्यो भने पनि तपाईँ दर्जनौँभन्दा बढी चाहिँ सयौँ काण्डहरू चाहिँ हामी पार्लियामेन्टमा रेकर्ड भएका विषयहरू छन् नि होइन, मिडियामा आएको विषय उठेको विषय छ नि, पब्लिक डोमेनमा आएको विषय छ नि, ती विषय हो कि होइन भन्ने, के हो कि होइन, कि सबै चिज के हो कि होइन, त्यो हो कि होइन भनेको जनतालाई जानकारी दिन, जनताले थाहा पाउनु पर्ने, त्यसमा काम त राज्यले गर्नुपर्ने हो कि होइन। त्यही भएर सेरा दरबार जस्तै थुप्रै काण्डहरू, गिरिबन्धु हुनु, अरू थुप्रै आञ्चल काण्ड हुनसक्छ, वाइट बडी होला, अरू थुप्रै काण्डहरू, काण्डै काण्ड छन्, सयौँवटा काण्ड छन्।
भुटानी प्रकाण्ड, एन्जल काण्ड,
ती काण्डको उठिसकेपछि, पार्लियामेन्टमा उठिसकेपछि, पब्लिक डोमेनमा उठिसकेपछि सरकारको निकायले समयमै छानबिन गरेर यो चिज यो हो यो होइन भनेर भनिदिन सक्नुपर्छ। अनि बल्ल राज्य भएको हामीलाई अनुभूति हुन्छ। नत्र भने त यहाँ फेरि यसलाई पनि हामीले यसरी दुरुपयोग गरिरहेको छौँ। तपाईँ एकचोटि त उसको आयो नि एउटा काण्ड, तपाईँ एउटा कुरा मैले सेल्युट पनि गर्छु कि तपाईँ त्यो पशुपतिको उसमा ज्वेलरीमा जलारीमा राखेको चाहिँ त्यो सुनको चाहिँ काण्ड पार्लियामेन्टमा उठिसकेपछि त्यति बेला चाहिँ पूर्व के अरे सभामुख अनि के अरे निधन पनि भइसक्यो उहाँको अहिले, के अरे उहाँ के अरे हाम्रो पूर्व सभामुख संविधान सभा अध्यक्षज्यू, उहाँले कुरो उठाउनु भयो नि त, यो चिजको सत्य निरूपण गर, सुभाष नेमाङले सत्य निरूपण गर, यो चिज हो कि होइन हामीलाई थाहा हुनुपर्छ।
जलरी प्रकरण, सुभाष चन्द्र नेमाङ।
एउटाले हो भनेको छ, एउटाले होइन भनेको छ, एउटाले भ्रष्टाचार गरेको छ, एउटाले होइन भनेको छ, किन यहाँ जुवारी खेल्ने, यो हो कि होइन, यसको सकेसम्म छिटो टुङ्गो लगाऊ, यसको सत्य निरूपण गर भनेर एउटा कुरा उहाँले बोलेको चाहिँ मैले अहिले सम्झिरहेको छु कि हरेक काण्डको त्यसै गरी उठ्ने बित्तिकै, त्यो विषय उठ्ने बित्तिकै चाहिँ तुरुन्तै त्यसको चाहिँ 35 दिन हो कि 1 महिना हो कि 2 हप्ता हो कि 3 महिनालाई कति लाग्छ, लाग्ने समय सम्बन्धित निकायलाई दिने, तर त्यो हो कि होइन भन्ने कुरो भनिदिनुपर्छ। अनि बल्ल हाम्रो राजनीतिकदेखि लिएर सुशासनको बल्ल त्यहाँबाट हाम्रो चाहिँ केही न केही सुरुवात हुन्छ, एउटा घोसे ढुङ्गा त्यहाँबाट सुरु हुन्छ। हामी त्यहीँ अल्मलिरहेको छ, राज्य सरकार त्यहीँ फँसेको छ, त्यसै चिजलाई काम गर्नु दिइरहेको छैन नि त।
त्यसो यी पात्रले नै तपाईँहरूलाई चाहिँ अप्ठ्यारो बनाएको काम गर्नलाई।
सबै नेतृत्वको एकपटक छानबिन गरौँ, नेता ठिक हो कि होइन भन्ने कुरो त भनिदिनु पऱ्यो त दुनियाँलाई।
अब जनताको तर्फबाट हेर्ने हो भने,
जनता त भ्रमित छ, के हो के हो।
सामाजिक सञ्जालमा हेर्ने हो भने जसलाई हामी सामान्य मानिरहेका माननीय मानिरहेका छौँ, यी सबै चोर हुन् भन्ने पनि भाष्य त स्थापित गरिसकेका छन् नि जनतामा। यही हो नि त, सत्य त यही हो नि, भले हामीले यो शब्द नभन्नुपर्ने हो, तर सामाजिक हरेक ठाउँमा हेर्ने हो भने यति हुँदाखेरि पनि यत्रो प्रश्न उठ्दाखेरि पनि मलाई चोख्याउनुपर्छ है, म चाहिँ शुद्ध हुनुपर्छ भने यो आँट किन नेताहरूमा छैन?
अब केही नेताहरूले मेरैबाट सुरु गरौँ भनेर सुरु गरे पनि हुन्छ। साँच्चै राजनीतिलाई सफाइ गर्ने हो भने, यसलाई साँच्चै क्लियर सफा सङ्लो बनाउने हो भने, साँच्चै जनताहरूका हितमा, हामी देशका हितमा हामी काम गर्ने हो भने केही नेतृत्वहरूले जो धेरै पटक मन्त्री, प्रधानमन्त्री, सांसद भइसके, उच्च सचिवहरू भइसके, तिनीहरूले आफ्नो चाहिँ क्लियरेन्स लिनु पऱ्यो नि त। क्लियरेन्स, म ठिक छु कि बेठिक छु, मेरो छानिदेऊ, हेरिदेऊ, मलाई मेरो क्लियरेन्स ल्याऊ भनेर अब राज्यसितै क्लियरेन्स माग्नु पर्ने भयो कि इमान्दार मान्छेहरूले त त्यो खालको पनि देखिएको छ। त्यही भएर यी चिजहरूलाई चाहिँ त्यसरी अलमल गोलमालमा होइन कि यसलाई चाहिँ एकदम राज्यले चाह्यो भने सक्छ, फेरि नसक्ने होइन। खालि ट्रान्जिसनल कि हामी कहाँ त खालि ट्रान्जिसनल बनाउने, कहिले टाउको हल्ला छ, कहिले पुछार हल्ला छ, पानी धमिलो बनाइरहने अनि जनतालाई भ्रमित पारिरहने खालको राजनीतिबाट अब देशले चाहिँ मुक्त पाउनुपर्छ।
त्यो सम्भावना तपाईँले देख्नु भएको छ? अहिले पनि
राज्यले चाह्यो भने हुन्छ। राज्यका यत्र निकाय छन्, संरचना छन्, राज्यको अङ्गहरू छन्, संवैधानिक आयोगहरू छन् नि, यिनलाई कामकाजी गर्न पर्यो। रेगुलेटर बढी त्यत्र छन्, यिनीहरूलाई काम गर्न दिनु पर्यो। तिनीहरू त्यहाँ भएका पदाधिकारीहरूले काम गर्न सक्नु पर्यो, हिम्मत गर्नु पर्यो नि त। सकिन्न भने छोडिदिए भइहाल्यो नि।
तपाईँ त्योभन्दा बाहिर आएपछि पनि, त्यो समितिबाट बाहिर आएपछि पनि अहिले समितिहरूले काम गर्न सकिरहेका छन् त? छैनन् नि।
समितिले काम गर्न सकिरहेकै हुन्छन्, गर्नुपर्छ भन्ने नै हो, गरेकै हुन्छन्। अब प्रतिनिधि सभाका समितिहरूमा चाहिँ अलिकति पोलिटिकल्ली धेरै कुरा, धेरै खालको चाहिँ त्यहाँको मनोविज्ञानहरू हुन्छ। राष्ट्रिय सभाकाले चाहिँ खुरुखुरु काम गरेकै देख्छु मैले, देख्न चाहिँ होइन। अब
लेखा समितिको काम गर्ने हो भने जुन चाहिँ प्रतिनिधि सभाको अन्तर्गत लेखा समितिको कुरा गर्ने हो भने उहाँमाथि नै चाहिँ प्रश्न छ, तपाईँले सुन्नु भएको छ होला, उहाँमाथि नै छ प्रश्न त, सभापतिमाथि।
प्रश्न उठेपछि त प्रश्न एउटा नैतिक रूपमा प्रश्न उठिसकेपछि एउटा नैतिक रूपमा पनि मेरो विषय के हो हेर्दै भन्न सक्नुपर्छ।
अर्को पाटो त्यहाँको कुरा के सुन्यो भने बरु कुलमानमाथि चाहिँ अनुसन्धान गर्नुको लागि चाहिँ नि तत्पर देखियो समिति नै, कसरी यसलाई चाहिँ परास्त गर्न सकिन्छ। तर सभापतिमाथि लागेको आरोपको बारेमा चाहिँ खासै खण्डन गरिएन त्यहाँ भनेपछि
खण्डन त भएकै छ, कुरा उठिरहेको छ, मिडियामा पनि आएकै छ, यो सबै कुरा आएर नै हामी कहाँ त आइपुग्ने हो नि त। त्यहाँभित्र छलफल नभए त हामी कहाँ आइपुग्थेन।
भन्न खोजे, तर विद्युत महसुलको बारेमा चाहिँ खासै बहस गर्न सकेन।
छलफल बहस भएकै छ। एउटा त्यो इन्डिभिजुअल्स व्यक्तिले पनि मेरो विषयमै प्रश्न उठ्यो है, नैतिक रूपमा म पनि यसमा अब केही जिम्मेवार हुनुपर्छ, यो विषयको छिनोफानो चाँडै गरिदेऊ, म बरु 2 महिना 3 महिना 4 महिना कति महिना बाहिर बस्छु, यो विषय हेरिदेऊ भन्न नै सक्नु पऱ्यो नेताहरूले। अब गम्भीर प्रकृतिकोमा त राज्यले हस्तक्षेप गरेर छिटो छिटो हेरिदिनु पऱ्यो, त्यो कुरा हो। अब त्यो विद्युतका कुरा अरू अरू कुरा त्यो कतिपय चाहिँ अब मान्छेहरूका आफ्ना मनोविज्ञान आफ्नो मनोवृत्ति पनि हुन्छ। अब ती सबै कुराहरू त्यहाँ मैले त ती सबै कुरा नजिकबाट हेरेको छैन, खालि मिडियामा सुन्ने मात्रै हो। त्यही भएर अब कुलमानजी ठिक बेठिक भन्ने कुरालाई मैले उहाँ ठिक कि बेठिक भनेर मैले सोचेको छैन।
अभ्यास कस्तो छ भनेर तपाईँले सोधे मैले, त्यो अर्को पाटो होला, त्यो हाम्रो पाटो पनि होइन।
मैले व्यक्तिगत रूपमा चाहिँ को ठिक को बेठिक भनेर सोचिरहेको हुन्न, खालि ती विषयहरू चाहिँ के हुन् भन्ने कुरामा अलिकति गम्भीरता चाहिँ हुन्न।
चाहे कुलमा जोसुकै अनुसन्धान प्रश्न उठे अनुसन्धान हुनुपर्छ,
प्रश्न उठेपछि त जोसुकै माथि नि हेर्नु पऱ्यो, हेरिदिनु पऱ्यो।
तर विषय डाइभर्ट भयो भने मात्रै प्रश्न हो।
उसले अपराधी हो भने सजाय हुन्छ, निर्दोष हो भने पनि त सफाइ त पाउनु पऱ्यो नि। दुईवटा कुरो त हुन्छ नि। ऊ कुरा उठिसकेपछि उसलाई लाइफमा उसलाई मुक्ति दिनुपर्छ कि उसको सजाय, उसले त कसुर ठहर भयो भने दोषी हुन्छ, सजाय भोग्छ। ऊ दोषी नै छैन भने त उसले त एउटा चाहिँ निष्कलङ्क त हुन पाउनु पऱ्यो नि त।
निष्कलङ्क भयो नि त त्यसपछि।
हामी यो बाटोबाट गलत अभ्यास यहीँ भइरहेछ कि अहिले। हाम्रो ट्रान्जिसनल स्थितिलाई खालि यस्तै कुराहरूमा अल्मलाएर राखिदिएर नेताहरूले सही टाइममा काम नगर्ने, सही टाइममा काम नगर्ने, गर्नुपर्ने कुरो नगर्ने, नगर्नुपर्ने कुरातिर ध्यान गइरहेछ।
अब यो अहिलेको अभ्यासले जनताले, मैले फेरि पनि जोड्दैछु, जनताले चाहिएको भने अनुसन्धान, पहिलो अनुसन्धानको पात्र भनेको उहाँले चाहिँ
जनताले चाहेको भनेको सुशासन अनि सेवा प्रवाह, राज्य भएको अनुभूति र अनि भ्रष्टाचारका विषय गरे हो भने कारवाही गरे, गरे होइन भने जे पाए त्यो बोल्दैन होइन भन्नेमा जनताले चाहेको यति हो।
विकासको आधार पनि यही होइन,
विकासको आधार यही त नि। अब समन्वयको विकास भन्छ, सन्तुलित विकास, दिगो विकास भन्छौँ हामी जति पनि।
सुशासन भइसक्यो आफै विकास हुन्छ,
अब पहिलो कुरो सुशासन हो, त्यसपछि सोसल जस्टिस सामाजिक न्याय हो, अनि त्यसपछि समृद्धि अनि बल।
दिगो विकास हो।
समृद्धिभित्र विकासका थुप्रै डाइनामिक कुरो हुन्।
जहाँ सुशासनै छैन त्यहाँ कसरी दिगो विकास होला त? तपाईँकै पाटो हो नि त्यो त।
सुशासन नभएपछि हाम्रो अधिकार पनि हुँदैनन्, हामी सामाजिक न्याय पनि पाउँदैनौँ, हाम्रो सोसल सेक्युरिटी पनि हुँदैन र डेभलपमेन्ट पनि हुँदैन, त्यहाँ सन्तुलित विकास पनि हुन्न, त्यहाँ समन्वयिक विकास पनि हुँदैन। त्यहाँ सबै अब त्यही त हो नि। अहिले मन्त्रीका चाहिँ जिल्लामा धेरै प्रोजेक्ट जाने, कार्यक्रम जाने, प्रधानमन्त्रीको जिल्लामा बजेट मात्रै पर्ने, अन्त नपर्ने, यही त हो नि सबै
नेताहरू चिन पुगेर पनि छोडेन नि त, झापामा एउटा माग्यो अनि चाहिँ डडेलधुरामा एउटा माग्यो प्रोजेक्ट, ठुलो विवाद भयो यस।
ल्याइहाल्ने। त्यति मात्रै हो र तपाईँ अहिले सिंहदरबारभित्रदेखि लिएर तपाईँ दुनियाँ ठाउँमा हेर्नुहोस् त, नियुक्ति समेत आफ्नै जिल्लाको बढी गर्ने, अनि त्यो राजनीतिक नियुक्तिहरू पनि आफ्नै जिल्लाको बढी गर्ने, हरेक कुराहरू सानो सानो कुरा पनि पुगिरहेको, ठुला देखिने गरेर झन् कति पुगिरहेको छ। सानो सानो कुराहरू तपाईँहरूले पत्याउन नसक्ने विषयहरू पनि जिल्ला केन्द्रित छन्, नेताहरूको जिल्ला केन्द्रित। त्यो त उसले थप ल्याएर चाहिँ दिनु पऱ्यो नि कि चाहिँ खोसेर एउटाको खोसेर अन्त यता खोसेर उता नसक्ने कमजोर जिल्लाको खोसेर उता लागेको छ, कमजोर ठाउँ कमजोर जनताले पाउनुपर्ने सुविधा सक्ने लागेको छ। खालि सक्ने अहिले पनि सक्नेहरूकै दौडधुप कुदाकुद खोसाखोस त छ यहाँ, नयाँ चिज थप चिज के छ र? एउटाले पुल, एउटा मान्य सांसदले एउटा मन्त्रीले पुल लगायो भन्छ नि, आफ्नो जिल्लामा 5वटा पुल हाल्छ नि लगेर, त्यो 5वटा पुल त उसले अन्तको लगायो खोसेर लगाएको छ, त्यो थपेर ल्याएको हो र खोसेर लानु भएन नि। त्यो खालको छ नि त डेभलपमेन्टको हाम्रो तौर तरिका पनि।
अब यो हिसाबले, यो तरिकाले, यो गतिमा चाहिँ नि देशले चाँडै विकास पाउला भन्ने तपाईँले देख्नु भएको छ त?
अब यही छ। अब नेताहरू कर्नरमा पुगिसके। अब पहिला पहिला मान्छेको सांसद बन्दाको उत्साह, मन्त्री बन्दाको उत्साह, प्रधानमन्त्री बन्दाको एउटा जुन उत्साह थियो नि, एक्साइटेड थियो नि मान्छे, त्यसप्रति पावरप्रति सत्ताप्रति जुन इन्जोय गर्थ्यो नि, अब मान्छेहरू इन्जोय गर्ने ठाउँ छैन नि। हेर्नुहोस्, अब कर्नर परिसक्यो। त्यो मन्त्री बनेको मान्छे होस्, प्रधानमन्त्री बनेको होस्, जोसुकै होस्, पदमा पुगेपछि त्यसलाई गर्नै पर्ने कि छोड्न पर्नेमा अब प्रेसर छ। त्यो जनता, मिडिया सबै मान्छेहरू सचेत भइसक्यो कि अब do or डाईमा छ। त्यही भएर अबको प्रधानमन्त्रीहरूलाई, अबका मन्त्रीहरूलाई, सांसदहरूलाई, मेयरहरूलाई, वडाध्यक्षहरूलाई गर्नै पर्ने, नगरे छोड्न पर्नेमा अब मन्त्रीहरू हेर्नु त कत्रो यहाँ प्रेसर छ अहिले।
तपाईँ यो भन्दैछ वर्तमान
कि केपी कमरेड चाहिँ केपी ओली पहिल्यै अघिल्लो पटक प्रधानमन्त्री हुनुभन्दा अहिले बढी प्रेसरमा छन्। अब फेरि प्रधानमन्त्री मान्छे हुने मान्छे झन् प्रेसरमा हुन्छ, उसलाई काम गर्न पर्ने छ। अब भाग्ने छुट, इन्जोय गर्ने छुट छैन नि त, त्यो पनि त ठिक ठाउँमा पुगिरहेको त पुग्नु त। यी सबै चिजहरू एक सही ठाउँमै पुर्याउनु त पुर्याउँछ, खालि ढिलो पुर्याउने भयो कि हामीले खोजे अलिक छिटो हो।
यो सरकार बन्नुको पूर्व सन्ध्या र पछि पनि यही संवाद भएको थियो। अब यो सरकारले गति दिन सकेन भने हाम्रो भविष्य पनि छैन है भनेर चाहिँ नेताहरूले नै बोलेका थिए। तर यो सरकार बनेको पनि 6 महिना पुरा हुँदैछ, अब 28 गते पुरा हुँदैछ। हेर्दाखेरि सरकारले जन अपेक्षित काम गर्न सक्यो त अहिले 6 महिना पनि?
6 महिना मात्रै ठुलो समय हो नि त एक हिसाबले त।
अब यसबाट एउटा म्यासेज चाहिँ के छ भने अब गठबन्धन हुँदादेखि नै अलिकति यो सबै सारा अस्तव्यस्तताको बिचमा अलिकति केही निकास दिने गरी केही चाहिँ अब जनताको अपेक्षा अनुसार चाहिँ अब केही सुशासनको हिसाबले सबै हिसाबले अलिकति केही न केही रिजल्ट दिने गरी चाहिँ कमिटमेन्ट हो यसको चाहिँ। अब त्यो कमिटमेन्ट अनुसार अपेक्षाकृत काम चाहिँ भएन कि भन्ने कुरा मिडियामा नै मन्त्रीहरूले अपेक्षाकृत काम गरेन भनेर आइरहेकै पनि छ मिडियाहरूमा। प्रधानमन्त्रीले पनि बारम्बार खोइ रिजल्ट आउने काम, रिजल्ट आउने काम, रिजल्ट आएन आएन भनेर पनि मैले सुन्न त सुनिरहेको छु। अब यसमा के भने कम्तीमा नै एउटा अपेक्षाकृत ठ्याक्कै जुन जे गर्नु पर्यो त्यो कुरामा हामी पुग्न सकिरहेको त छैन त। त्यही पनि एउटा चिज चाहिँ के छ भने सरकार अब ठुल्ठुला दुईवटा पार्टी मिलेपछि जनतामा अब केही होला, यिनीहरूले केही गर्लान् कि भन्ने एउटा सानो आशा चाहिँ छ, छन चाहिँ अझै पनि जीवित छ। त्यो आशा यिनीहरूले निरुत्साहित गराउनु हुन्न, केही न केही नतिजा दिनपर्छ अब चाहिँ यो ठुला ठुला पार्टीहरू मिलिसकेपछि। र अर्को कुरा चाहिँ के छ भने ठुल्ठुलो पार्टी मिलिसकेपछि अब यो साना पार्टी अथवा अरूहरूको त्यो बिचमा चाखे थाप्नेहरू चाहिँ अब अलिकति शान्त रह्यो नि त पार्लियामेन्ट अथवा अरू ठाउँमा। अब त्यो एउटा अनावश्यक चाहिँ स्टन्टबाजीहरू अब कम होला, खास खास सबैजना आफ्नै काममा लाग्छन्। अनावश्यक चाहिँ अब स्टन्टबाजीहरू, अनावश्यक चाहिँ अब यो सरकार गिराउने गर्ने, सरकार ढलाउने बनाउनेमा त्यो चलखेल तुरुन्तै फटाफट 6-6 महिनामा नहोला, सरकारले पनि केही स्थायित्व पाउला भन्ने एउटा अपेक्षा आशा छ। त्यो हामी अब यसलाई अब चाहिँ मूल्याङ्कन समीक्षा गर्ने बेला भइसकेको छ, एक वर्ष पनि हुन लाग्यो। अब यिनीहरूलाई छुट छैन, काम गर्नै पर्छ।
6 महिना भयो वर्तमान अवस्थामा,
यिनीहरूले गल्ती गरे, यिनीहरूले रिजल्ट दिन सकेनन्, जनताप्रति एउटा विश्वास दिन सकेनन्, भरोसा दिन सकेनन् भने, सुशासन दिन सकेनन् भने राजनीति होल राजनीतिप्रति नै एउटा वितृष्णा बढ्नेछ, त्यसले ठुलो क्षति हुन्छ। एकदम यसलाई हामी संयमपूर्वक हामीले शासन व्यवस्था सब हामी राजा भएन भन्यौँ, पञ्चायत भएन भन्यौँ, व्यवस्था भएन भन्यौँ, संविधान भएन, सबै भएन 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 भन्दै अहिलेसम्म छुट पाइरहेछौँ, काम गरिरहेछौँ। अब चाहिँ कसलाई के भएन भन्ने, अब आफै भएन भन्ने, जसले गरेन त्यही हुन्छ। अब चाहिँ नेतृत्व नै असफल हुने स्थिति आउन सक्छ। त्यही भएर अब चाहिँ सिरियसली काम गर्नुपर्ने र गर्नुपर्छ, छुट छैन गल्ती गर्ने। कम्तीमा नि सरकार ढलेको ढलेको गर्नेबाट त एउटा मुक्ति देशले त पायो त।
तर गरेन भन्ने कुरा हो। अहिलेको पाटोमा हेर्ने भने न आर्थिक पाटोमा हामीले छलाङ मार्न सकिरहेको, सुरुवात पनि खासै देखिन हेर्दा थोरै प्रश्न पारौँ।
समृद्धि
बजार भाउ चाहिँ महँगीको कुरा तपाईँलाई पनि थाहा छ होला। हेर्दाखेरि छिमेकी कुरा गर्ने हो भने, परराष्ट्रकै कुरा गर्ने हो भने भारत रिसाएको हो कि भन्ने एक खालको चाहिँ त्यो आभास केही घटनाहरूले चाहिँ दिइरहेको छ हेर्दाखेरि। भनेपछि यो सरकार ठ्याक्कै सफल भएको कि कुन पाटोमा त? सुशासनको पाटोमा
सफलै भयो चाहिँ त मैले भनिरहेको छैन।
सुरुवात पनि कहीँ गरिरहेको छ त भन्नु चाहिँ कुन पाटोमा चाहिँ यो पाटोमा ठिक होला है भन्ने कहीँ देखिएको छ त?
अब यसले आर्थिक कुराहरूदेखि अर्थतन्त्रदेखि लिएर चलायमान बनाउने कुरा, डेभलपमेन्टलाई फटाफट गर्ने कुराहरू अब नै हो। अब सेवा प्रवाहलाई पनि अझै पनि असन्तुष्टिहरू पहिला पहिला जस्तो त्यस्तो चरमै त अहिले त्यति देखेको छैन, त्यही पनि अपेक्षाकृत चाहिँ भएको छैन। केही न केही हुन हुन खोजे जस्तो पनि लाग्छ, केही न केही अझै किन भएन भन्ने जस्तो पनि त्यस्तो पनि छन चाहिँ छ। हामी त्यसलाई इन्डिकेटर वाइज नै हामी हेर्ने स्थिति चाहिँ त अब अहिले त्यो हेर्न सकिएन। तैपनि अब केही न केही गर्छन् कि भन्ने खालको अपेक्षाले पनि मान्छेलाई त्यहाँसम्म ल्याएको होला। अब यो कूटनैतिक विषयहरू के छ भने अब भारतको कुरा, इन्डियाको कुरा, चाइनाको कुरा, अब अमेरिका लगायत अब यो युरोपको कुरा, सबै कुराहरूको यसलाई पनि मान्छेहरूले अलि पहिला पहिला छरपष्टकै विषय बनाए, आफ्नो चाहिँ स्टन्टबाजी जस्तो पनि बनाए। अब छिमेकीहरूलाई गाली गरेर लोकप्रिय हुन खोज्ने, छिमेकीहरूलाई गाली गरेर ताली खान खोज्ने पनि हामीले देखेकै हो। ठुल्ठुला नेताहरूले पनि त्यो गरेकै हुन्। अब एउटालाई देखाउन अर्कोतिर खुसी बनाउने, एउटालाई देखाउन अर्कोतिर जाने, अर्कोलाई खुसी बनाउने अर्को, त्यस्तो खालको पनि त्यो छरपष्टै भयो। तर त्यस्तो हुनुहुन्थेन। कूटनीतिक विषय त एकदम सन्तुलित, हाम्रो आफ्नै सिद्धान्तहरू छ, आफ्नो आफ्नै भौगोलिक सबै परिस्थितिहरू छ, ती सबै कुरालाई विचार गरेर सन्तुलित नै हामीले असल छिमेकी असल मित्र नै बनाएर जानुपर्ने चाहिँ हो। तर अब हामी कहाँ अब मान्छेहरू नै के छ भने हामी आम सर्वसाधारण नेतृत्व नेताहरू सबै कोही प्रो चाइनिज खालको छौँ, कोही प्रो चाइनिज इन्डियन भन्छौँ, हामी कोही प्रो चाहिँ अमेरिकन भन्छौँ। अनि एउटा एउटा पक्षकोमा लबिङ गर्न खोज्ने, एउटा एउटा पक्षको बचाउ गर्न खोज्ने, एउटा एउटा पक्षकोमा उभिन खोज्ने, अनि देखिन खोज्ने, एक्सपोज हुने खोज्ने, त्यसले गर्दाखेरि यो अलिकति गडबड चाहिँ भइरहेको छ। तर यसलाई एकदम सन्तुलित हुन सकिरहेको छैन, यसलाई सन्तुलित नै बनाउनुपर्छ। यसलाई अब अलिकति यो त कूटनीतिक विषयहरूमा जो पनि जहाँ पनि बोलेर हुन्न, यसलाई काम गर्ने विषय भन्ने नै अब मैले त्यति भन्न चाहन्छु।
स्वयं अर्थमन्त्री विष्णु पौडेलले बोलेको कुरा आर्थिक पाटो सोचेअनुसार अगाडि बढ्न सकिने उहाँले नै बोल्नुभयो। सुशासनकै पाटोमा पनि कुरा गर्ने हो भने स्वयं प्रधानमन्त्रीमाथि नै थुप्रै प्रश्नहरू उठे यो बिचमा, त्यो बिचमा खासै अनुसन्धान भएन, बरु उहाँमाथि प्रश्न उठे मान्छे चाहिँ नि अनुसन्धानमा गए, हिरासतमा गए, त्यो अर्को पाटो।
त्यसै गरी उहाँले आफ्नै पार्टीभित्र गरेको डिसिजन पनि चाहिँ नि अहिले चर्चामा आएको छ। भीमरावल चाहिँ निष्कासन गर्नुपर्ने अवस्था, केही पात्र चाहिँ निलम्बित गर्नुपर्ने, विवादित व्यक्तिहरू चाहिँ अनुदान लिने कुराहरू लगायतका चाहिँ घटना परिघटनाले स्वयं प्रधानमन्त्रीमाथि चाहिँ थुप्रै प्रश्न उठ्यो भनेपछि उहाँबाट चाहिँ सुशासन साँच्चीकै चाहिँ जनताले अपेक्षित पाउनु भन्ने आधार छ त भोलि?
अब एउटा त उहाँको आफ्नै पार्टीभित्रको कुरो भयो।
जे भने व्यवहार त त्यही होला नि भन्नु खोज्छ, चरित्र त त्यही होला नि भन्नु खोज्या।
अब सामान्यतया सामान्य चरित्र प्रवृत्ति त फेरि जहाँ पनि उयो हुन्छ, घरमा पनि त्यही हुन्छ, अब पार्टीभित्र पनि जहाँ गए त्यही।
जब त्यही व्यक्ति चाहिँ नि प्रधानमन्त्री भइसकेपछि त
अब त्यस्तो निर्मम चाहिँ हुनुहुन्न। अब नेपालमा अब कम्युनिस्टहरू अलिक निर्ममै हुन्छन् भन्ने खालको पनि बाहिर रिडिङहरू छ मार्केटमा चाहिँ। अब काङ्ग्रेसमा चाहिँ अब लोकतन्त्र उदारवादी पार्टी पनि भयो, काङ्ग्रेसमा त्यस्तो निर्मम चाहिँ हुन्न। अब त्यो हामीहरू त सभापतिकै होइन, म भनिहाल्छु, सभापतिका विरुद्धै पनि हामी बोल्छौँ, प्रश्न गर्छौँ, हामी सबै बहसहरू छलफलहरू गर्छौँ, हामी नेतृत्वसित हामी फेस टु फेस गफ पनि गर्छौँ।
थप प्रश्न पारौँ,
काङ्ग्रेसमा डेमोक्रेटिक पार्टीहरूमा चाहिँ त्यो खालको अलिकति फ्लेक्सिबल छ। कम्युनिस्टहरूमा अलिकति बढी अनुशासन, चेन अफ कमान्ड, त्यहाँ आफ्नै क्याडर बेस थुप्रै कुराहरू छ, त्यहाँ अलि अनुशासन डन्डा अलिक कडा पनि चलाइन्छ अलिक भन्ने पनि छ। अब त्यो उनीहरूको भित्रको कुरो भयो, भित्रको कुरोलाई हामीले अहिले बाहिरबाट के बोल्ने, त्यति निर्मम नभए हुन्थ्यो भन्ने हामी बाहिरबाट देख्दा प्रवृत्ति कुरा हो।
उनको पार्टीको एउटा प्रवृत्तिको कुरा हो नि त भन्नु खोज्या।
त्यो प्रवृत्ति त्यस्तो ठिक होइन।
हिजो यही रविलाई चाहिँ नि उहाँले बचाउ गर्नुभयो नि त केही समय अगाडि त बचाउ गर्नु, आज उहाँको नेतृत्वमा अनुसन्धान हुँदैछ,
हो, कसैलाई बचाउने, त्यो बचाउने अनि उचाल्ने अनि पछार्ने त्यो त हामीले त्यो देखेकै छ सबै।
यो अभ्यास ठिक हो त भन्नु खोज्या।
त्यो अभ्यास ठिक होइन। मान्छेको ह्युमन बिङ हुन्छ, ह्युमन राइट हुन्छ, सङ्गठित हुनुपर्ने उसको अधिकार हो, सङ्घ संस्था पार्टीमा लाग्ने उसको मौलिक हक नै संविधानको अधिकारको विषय हो।
रवि त एउटै रवि हो नि त, हिजो पनि त्यही रवि हो नि त।
त्यस्तो गर्न चाहिँ हुन्न। तैपनि हामी नजिकबाट ठ्याक्कै उनकै पक्षबाट केही कुरा सुनेको छैनौँ, बाहिर देखाएको कुरा मात्रै छ त्यो छ। अब यो ठिक भएन, यसरी पनि हुन्न भन्ने नै हो। अब अलिकति लोकतन्त्र आइसकेपछि त हामी अलिकति त्यस्तो मानवीय हिसाबले अलिकति संवेदनशीलै हुनुपर्छ भन्ने कुरा छँदैछ। त्यो कुरालाई अब त अब उनको पार्टीमा उनले नै गर्ने, हामीले गर्ने
मैले अर्को प्रश्न पनि तपाईँलाई जोडेको थिएँ, उहाँमाथि प्रश्न उठेपछि उहाँमाथि चाहिँ कुनै अनुसन्धान नहुने, जसले प्रश्न उठायो उहाँमाथि चाहिँ अनुसन्धान भयो नि त, उहाँमाथि गाली गर्ने माथि पनि पक्राउ पर्ची जारी भयो, गाली गलौज गर्ने माथि पनि पक्राउ पर्ची जारी भयो, तर उहाँसँग जोडेका कैयौँ घटनाहरूमाथि कुनै पनि अनुसन्धान हुने।
त्यो आग्रह पूर्व त्यो अब नेतृत्वले त त्यही त नैतिक रूपमा हामी राजनीतिक रूपमा हाम्रो त्यही त कमजोरी, अघि मैले भनेको त्यही त हो नि, नेतृत्वले नै प्रश्न उठिसकेपछि यो विषय यस्तो यस्तो छिने फाल्नु आफ्नै विषयमा पनि गर्नुपर्ने, क्लियरेन्स लिन पर्नेमा त्यो लिएन, अरूलाई पनि आग्रह पूर्वाग्रह हेर्ने कुरा छँदैछ। अब त्यो अब अलि निर्मम हुनुहुन्न भन्ने कुरा छ, अब भइरहेछ नि त उनको कुरा हो। त्यो उनी जति निर्मम भयो उति उनलाई क्षति हुँदै जान्छ, त्यो उनको कुरा हो।
अब अहिले उहाँहरूको चाहिँ विकास हुनुको एउटै कारण के भनिराखेका छन् भने यो देशमा चाहिँ अस्थिरता ल्याउने पनि संविधानका केही बुँदाहरू, निर्वाचनसँग जोडेको केही चाहिँ कुराहरूले चाहिँ गर्दाखेरि विकास नभएको हो त, स्थिरता नभएको हो भने उहाँहरूको ढिपी कहाँ छ त्यहाँ छ। सत्यता यो हो कि सुशासन नभएर चाहिँ यो भएको हो?
अब संविधानले भ्रष्टाचार गर्नलाई कारवाही गर्नेलाई कारवाही नगर भनेको छैन, सुशासन कायम नगर पनि भनेको छैन, होइन।
तपाईँले प्रश्न पार्नु।
अब हाम्रो त्यही अघि भनेको थिएँ प्रवृत्ति र हाम्रो अभ्यास हो कि हामी जुन अब हाम्रो निर्वाचन प्रणालीलाई पनि हामी दोष दिइरहेको छौँ दिन चाहिँ हाम्रो निर्वाचन प्रणाली महँगो भयो, भ्रष्ट खालको भयो, यसले चाहिँ भ्रष्टाचार चाहिँ बढाउँछ, सुशासनको यसले ठिक गर्दैन भन्ने खालको त निर्वाचनलाई जोडेर बस नभएका पनि होइन, भएकै छन्। अब खर्च प्रणाली अलिक महँगै छ भन्ने पनि छ। अब यो संविधान बनाइसकेपछि त हामीले संविधान मान्नु पर्यो, पहिलो कुरा लेखिसकेपछि। अब हामी संविधानभन्दा बाहिर जान सक्दैनौँ। खालि अप्ठ्यारो छ भने त अनि सहमति गरे, राष्ट्रिय सहमति गरे भइहाल्छ, त्यो विषयलाई टुङ्गाए भयो नि त। संविधानको यो पोइन्टले गर्दा भ्रष्टाचार हटेन भनेपछि सबैले यास गरिहाल्छन्, त्यसलाई मानिहाल्छन् नि, सबै सांसदहरूले त्यसमा ताली ठोकिहाल्छन् नि। सबै भ्रष्टाचार नै हटाउन नसक्ने मुद्दा कुन हो, सुशासन प्रवर्धन गर्न नसक्ने विषय कुन हो, अनि खुरुखुरु काम गर्न दिन नसक्ने चिज चाहिँ कुन पोइन्टमा छ, त्यो पोइन्ट त अहिले भन्नु पर्यो, लेख्नु पर्यो, त्यसलाई हटाउनु पर्यो, मिलाउनु पर्यो। अब यिनीहरू आफूहरूले चाहिँ त्यो मन परी चलाउँछन्, त्यो खरिद ऐनदेखि लिएर दुनियाँ थोक, त्यहाँ चाहिँ भ्रष्टाचार देखिँदैन, छलफल हुँदैन। जुन सरकारको आफ्नै उसकै कलम चल्छ त्यहाँ, पार्लियामेन्टको संसदको पनि चल्दैन। ती नियमावली ऐन बनाउने कुरा संसदको हो, तर हजारौँ नियमावली बनाएको छ, के के गरेको छ, त्यहाँ सब थोक चाहिँ गर्न सक्ने, अनि त्यही चिजहरूको प्रयोग गरेर चाहिँ अनि फेरि भ्रष्टाचार रोक्न नसक्ने, सुशासन प्रदान गर्न नसक्ने कुरा चाहिँ यो खालि दोष दिएर उम्किने बाटो हो कि। समस्या छ भने संविधानमा छलफल गरौँ न त, यहाँ यहाँ छ मिलाऊँ। चुच्चे नक्सा पास गर्ने बेलामा त अनि सबैले केपी ओलीलाई सपोर्ट गरेको हो त नि, सबै पार्टीहरूले गुटुङ गुटुङ ताली बजाएको नक्सा पास गर्ने बेलामा त गरेकै हो संसदले। अब त्यसै गरी भ्रष्टाचारको विरुद्धमा त गुटुङ गुटुङ ताली आइहाल्छ नि। उनले चाहिँ चुच्चे नक्सा मैले पास गरेँ भन्छन् अरू केपी ओलीले, चुच्चे नक्सा उनले पास गरेर सबैले पास गरे हो।
त्यसपछि जनताले जे बुझिरहेको त्यो यो सत्य नै हो। केही नेताहरूको कारणले गर्दाखेरि देश बन्दगीमा पर्यो, विकास हुन सकेन,
नेताहरूले देशलाई बन्धक राख्नु भएन,
सबैले नभने केही नेताहरूले गर्दाखेरि यो अवस्था आयो।
केही नेताहरूले। कसैले पनि राख्न हुन्न।
संविधान बाधक होइन, निर्वाचन बाधक होइन,
संविधान बाधक भए त तुरुन्तै त तपाईँ एक महिनामा 3 महिनामा चाहिँ तपाईँ अब संशोधन प्रक्रिया अगाडि बढाएर अनि खुरुखुरु त्यो विषय पास गरिदियो होइन, त्यो चुच्चे नक्सा पास गर्न सक्ने, त्यो भ्रष्टाचार गर्ने विषय
ढुङ्गाले लेखे अक्षरले लेखा त होइन भने नेताहरू भन्छन्, नेताहरू भन्छन् नि।
ढुङ्गा लेखाएर त असर त होइन त, सकिहाल्छ हो त, हो त। ल, त्यस्तो भ्रष्टाचारै रोक्न नसक्ने गरी कुन बाधक भयो, सुशासन प्रदान गर्नलाई कुनले बाधक पर्यो, देशमा विकास निर्माण गर्नलाई कुन चाहिँ पोइन्ट बाधक पर्यो, यो पोइन्ट बाधक पर्यो, यसलाई हटाएर यो थप्ने भन्ने बित्तिकै त सबै उनी नेता भइहाल्छन् नि फेरि।
सबै एक ठाउँमा आएर चाहिँ संवाद गर्दा पुगिहाल्थ्यो होला।
हो, पुगिहाल्छ। त्यो भएर गर्ने एउटा, गर्नुपर्ने एउटा, हुनुपर्ने एउटा, मान्छेहरू अनेक थोक गरेर खालि यो अल्मल्याउने हो कि राजनीति भनेकै अल्मल्याउने। पहिला पहिला फोहोरी खेल भन्थ्यो, फोहोरी खेल भन्दा नि अल्मल्याउने, मान्छेलाई भ्रमित पार्ने खालको। पहिला पहिला त लो टेलिभिजन थिएन, रेडियो थिएन, पत्र पत्रिका थिएन, काठमाडौँ मात्रै थियो, ठाउँ ठाउँमा पुग्थेनन्। आज छापेको कुरो 7 दिनपछि हेर्थे, त्यहाँ नेताले गएर बोल्दा जे बोले पनि ए नेताले बोलेपछि यो रहेछ भन्ने हुन्थ्यो। नेता पुग्नुभन्दा पहिला कुरो पुग्छ अहिले, अनि त्यो नेता गएर बोलेको कुरो पुरानो भइसकेको हुन्छ। यस्तो बेलामा पनि अनि फेरि मान्छेलाई भ्रमित हालिदिएर अनि अनेक थोक गरेर हुन्छ त।
त्यसो अझै पनि नेतालाई नाटक गर्नु छोडेको छैन जनतालाई।
कहाँ छोड्ने, पार्लियामेन्टभित्र एउटा बोल्ने, बाहिर उस्तै पनि अर्को बोल्ने त्यो काठमाडौँमा एउटा बोलेको छ, अगाडि उहाँ डोल्पा गएर हुम्ला रोल्पा गएर अर्को बोलिदिन सक्छ उसले, उहाँ अर्को मधेस गएर अर्को बोलिदिनु।
अनि प्रचण्डले अहिले पनि त्यही बोल्दै, हिजो चाहिँ त्यत्रो चाहिँ नि 1.5 वर्ष सरकारमा रहँदाखेरि कसैलाई कारबाही गरेन, अहिले चाहिँ जनता माझ गर्दाखेरि के भन्दैछन् भने फेरि म कसैलाई छोड्दैन। यो गफ पत्याइदिन्छन् फेरि जनताले, तपाईँलाई लागेको कुरा के?
अब त पत्याउन पर्ने, अब त्यो क्याडरहरूले, क्याडर सबै पार्टीका क्याडर हुन्छन् नि सदस्यहरू, कि सङ्गठित सदस्यहरू, तिनले त अब नेताले भनेपछि गुटुङ गुटुङ ताली हान्नु पर्ने होला। अब नत्र भने आम सर्वसाधारण मतदाता भोलि आम निर्वाचन 84मा जित्नको लागि जसको जसको भोट चाहिन्छ नि, जसको भोट पाएर ठुलो पार्टी हुनुपर्ने हो नि, त्यो त क्याडरले मात्रै, कार्यकर्ताले मात्रै भोट हालेर त ठुलो पार्टी भएन होला नि। त्यो त आम जनता, आम नागरिक, आम नागरिकको मनमा छिर्नु पऱ्यो भने दुई चारजना कार्यकर्तालाई ताली ठोक्न लाएर हुन्छ?
उहाँले मानिदिनु पऱ्यो उहाँले। त्यसो कार्यकर्ताले पनि माने भने कि मान्ने बाध्य भयो, बाध्य भए उनीहरू, नचाहेर पनि बाध्य भए।
कार्यकर्ता त ताली ठोक्न परिहाल्छ नि, बाध्य नत्र कम्युनिस्टहरूको त अलिक कडै हुन्छ, अघि पनि कुरा आइगयो, निर्मम पनि हुन्छ त्यहाँ, दण्ड लगाइहाल्छन् त्यहाँ। अब त्यो बसी अब हजुर जे भने पनि हस् भन्ने बाहेक हुन्न। सङ्गठित सदस्यहरूलाई कम्युनिस्टहरूको पार्टीमा हेर्ने भने उनीहरू सिधा नेतृत्वको विरुद्धमा बोल्नै सक्दैनन्, त्यहाँ त अब ताली नै कुट्ने हो त। तर त्यो ताली कुटेकाले मात्र ठुलो पार्टी भएन, त ताली कुटेकाले मात्रै भोटले त भोलि चुनाव जितिन्न। आम जनता नागरिकले कहाँ पुग्नु पऱ्यो नि त, यो विश्वसनीयता, यो अनुभूति, त्यो चिज त त्यहाँ तिनले पत्याउनु पऱ्यो नि। जब तिनले पत्याउँदैनन्, जब तिनले चाहिँ ती भ्रमित हुन्छन्, जब तिनीहरूलाई अलमलमा पारिरहन्छ, अनि त्यसपछि त अनि हामी सही ठाउँमा पुग्दै पुग्दैनौँ नि।
त्यसको कारण भनेको चाहिँ नि संशोधन यो पार्ट हुने एउटा हुने प्रक्रिया हुन्, यसमा चाहिँ ठुलो।
हामीले 10 वर्ष करिब करिब दुईवटा 5 वर्ष, एउटा 5 वर्ष पुरा गरेर अर्को 5 वर्षको पनि हामी अहिले 2-3 वर्ष हुन लाग्यो होइन। यो बिचमा साँच्चै हामीले स्थानीय तहको, प्रदेशको अनि पार्लियामेन्टहरूको अब अरू थुप्रै चिजहरूको चाहिँ एउटा अभ्यास त गऱ्यौँ त। पञ्चवर्षीय योजना एउटा हामीले सकिसक्यौँ, अब अनि थुप्रै कुरा हामीले सकिसके पछाडि अब चाहिँ नयाँ शासकीय स्वरूपमा हामीले काम गरिसके पछाडि ठ्याक्कै समस्या हुनसक्छ, समस्या हुन्छ कि नहुन सक्छ, समस्या हुनसक्छ, ठ्याक्कै समस्या कहाँ कहाँ परेको हो भन्ने कुरामा त क्लियर भएरै जानु पऱ्यो। त्यसलाई अल्मल्याएर चाहिँ जानु भएन भन्ने कुरा मेरो।
अब त्यसो काङ्ग्रेसको पाटोमा संवाद गरौँ। अब यो हुन त नौलो कुरा त होइन, तर काङ्ग्रेसभित्र अहिले चाहिँ समाचार कस्तो बाहिरिन थालेको छ भने काङ्ग्रेस चाहिँ नि अब 15 महाधिवेशनको तयारीमा चाहिँ जुटिसक्यो, कैयौँ नेताहरू जुटिसके, जिल्ला भ्रमणमा गइसके नेताहरू भनेर चाहिँ बहस आउन थालेको छ। ठ्याक्कै के हो यो?
अब 14 पछि त 15मा आउने नै भइहाल्यो होइन।
त्यो त देश बनाउनुभन्दा पनि तपाईँहरूलाई बढी चुनाव, आफ्नै चुनाव, त्यसपछि अर्को चुनाव आउँछ।
आउने त 15 नै हो। 15 महाधिवेशन टाइममा, समयमा होस् भन्ने कुरा हो। त्यो आफ्नो आवधिक निर्वाचनहरू समयमा होस् भन्न सबै चाहन्छन् र नेतृत्वले पनि त्यसलाई समयमै सक्ने कुरा, मैले समयमै बुझाएँ अथवा समयमै अधिवेशन गरेँ भन्ने कुरामा नेतृत्वले पनि त्यो इच्छा शक्ति राख्न आवश्यक छ। अब अहिले नेताहरूको एउटा खालको दौडधुप तपाईँले पनि प्रसङ्ग उठाउनु भयो, देश दौडा जस्तो पनि देखिरहेको छ विभिन्न नेताहरूको। त्यसले सङ्गठनलाई पनि राम्रै गर्ला, कार्यकर्ताहरूलाई एउटा मोटिभेसन पनि गर्ला, एउटा ऊर्जा पनि देला, सङ्गठन चलायमान पनि होला। कतिपय जिल्लाहरूमा के छ भने हाम्रो अब यो अहिले 100 दिने अभियान पनि चलिरहेको छ। कतिपय जिल्लाहरूमा त्यो सम्मेलनहरू, जिल्ला सम्मेलन वडादेखि नै पालिका सम्मेलन, क्षेत्रीय सम्मेलन, जिल्ला सम्मेलनसम्म, भोलि प्रदेश सम्मेलन पनि गर्ने खालको त्यो पार्टीको विधान बमोजिमकै कुरा हो। त्यसलाई पनि सपोर्ट गर्ने, सहयोग गर्ने हिसाबले ती चिजबिजहरूको चाहिँ सुरुवात हुँदाखेरि अलिकति चलायमान देखिएको जस्तो पनि हो हुन चाहिँ। तैपनि अब के भने अब 81 साल, अब 82 सालबाट चाहिँ 15औं महाधिवेशनको एउटा केही न केही एउटा चाहिँ त्यसको चाहिँ एउटा केही न केही सुरुवात अलिअलि तात्न थाल्छ होला भन्ने मेरो अपेक्षा छ।
तर अहिले तपाईँहरूको चाहिँ चहलपहल बढी छ नि देश बनाउनुमा, देश केन्द्रित भएर चाहिँ काम गर्नुपर्ने समयमा अझ पनि समय त धेरै छ तपाईँहरूको। एक वर्ष तपाईँहरूको चाहिँ साँच्चीकै भनेकै टाइममा हुने हो भने त मक्सिरमा हुने निर्वाचन हो, एक वर्ष अझै बाँकी छ।
टाइममै गऱ्यो भने पनि एक वर्ष
अनि गर्ने समितिहरू पनि त काङ्ग्रेसभित्र छन् नि, कसले चाहिँ सदस्यता बाँड्ने, कसले के गर्ने, यो छुट्टै समितिहरू पनि छन्। सक्रियता सदस्य कति नवीकरण कसले गर्ने, यो समितिहरू पनि छन्, सबै छन्।
सबै निकाय तहहरू सबै छ, आठवटा तह छ पार्टीको।
तर देश यो आवाज हरेक नेताको चाहिँ मनमा चाहिँ देश विकास भन्ने चाहिँ आउनुपर्ने, दौडधुप हुनुपर्ने। त्यो दौडधुपभन्दा पनि कसरी आफ्नो चाहिँ प्यानलका मान्छेहरूसँग संवाद गर्ने, कुरा गर्ने, कसले कसलाई ल्याउने भन्ने पाटोमै तपाईँहरू दौडिसक्नु भन्ने समाचार त बाहिर आइसक्यो।
अब कसले कसलाई ल्याउने भन्नेमा त अहिले त सुरुवात भयो जस्तो लाग्दैन मलाई। खालि नेताहरू चाहिँ आफू अलिक सो हुन एक्सपोजरको रूपमा कुदाकुद गरे जस्तो चाहिँ देखिन्छ।
यो ठिक हो त भन्नु खोजेँ।
नेताहरू त सधैँभरि कुदेको राम्रो राम्रो चाहिँ तैपनि
त्यही त देशलाई के आवश्यकता हो, जनतालाई के आवश्यकता थियो भने योमा दौड्दै भए पो तपाईँहरूको प्रशंसा गर्थ्यौँ भन्नु खोजेँ।
अब
अब भन्नु त एमाले चाहिँ चुनावपछि फेरि म एक्लै पार्टी लड्छु भने चाहिँ 84मा चाहिँ फेरि चुनावको कुरा गर्नुभएको थियो, राजसभाले त्यही कुरा गर्नुभएको थियो, काङ्ग्रेसले पनि यताकता चाहिँ हामी अब एक सिट ल्याउने हामी निर्वाचन एक्लै लड्नुपर्छ, जो आवश्यकै गफ हुँदैन तपाईँहरू चाहिँ त्यसमा बढी केन्द्रित किन त भन्नु खोजेँ नेताहरू।
म्यासेज अब त्यहाँ अब नेतृत्वहरू त्यसरी कुदिसकेपछि अब त्यहाँका पार्टीका संरचनाहरू निकायहरूलाई काम गर्न सक्ने एउटा मोटिभेसन, एउटा सञ्चार भएको छ, एउटा विश्वास भएको छ भने त त्यसले राम्रै काम गर्न सक्छ सङ्गठन विस्तारमा, होइन। अब खालि तपाईँले भने जस्तो अब आफूलाई आफ्नै आफ्नै कुराको लागि मात्रै कुदाकुद छ भने त फेरि त्यो नेगेटिभ हुनसक्छ। तर अहिलेको कुदाइलाई हामीले त्यस्तो धेरै लिइहाल्नु पर्ने जस्तो लाग्दैन मलाई। अब बिस्तारै बिस्तारै अब हुने कुदाइहरूलाई अब फेरि अब के छ भने नेताहरू त प्रायः सांसद पनि हुन्छ नि त। अब हिउँदे अधिवेशन पनि खुल्छ होला, पार्लियामेन्ट खुल्छ, पार्लियामेन्ट खुलिसकेपछि नेताहरू जिल्ला दौडिने कुरा पनि आउँदैन। त्यही भएर अहिले अभियान पनि चल्या हुनाले नेताहरू आफ्नै तरिकाले कुदिरहेको कुरालाई अहिले पोजिटिभ नै हेरौँ अहिले।
अब यो नेवी सङ्घको एउटा प्रश्न मात्रै, त्यसमा हामी अन्त्यतिर जान्छौँ। नेवी सङ्घभित्रको चाहिँ जुन विद्यार्थीको विवाद छ लामो समयदेखि, तपाईँको यो नेवी सङ्घ यता समानान्तर हिसाबले तपाईँहरूले चलाइराख्नु भएको छ, त्यो समानान्तरभित्र पनि लडाइँ अहिले पनि पछिल्लो समय पनि देखिएको छ हेर्दाखेरि। अब यो भन्न त जय कप भन्ने क्रिकेटको चाहिँ संवादले लिएर फेरि चाहिँ नि डोजाङ शेर्पाले जो चाहिँ नि नेवी सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले समानान्तर खोजिराख्नुभएका चाहिँ नि प्रेमिकाजीलाई चाहिँ नि मुद्दा हाल्नु भएको छ। यो लामो समयको चाहिँ विवाद किन हो विद्यार्थी नेताहरूमा चाहिँ खास के हो, कहाँनिर समस्या तपाईँहरूको?
अब विद्यार्थीहरूको आन्दोलनदेखि लिएर क्रान्ति, अब अलिकति संविधान बन्नुभन्दा पहिला पञ्चायत हुँदा अब बिचबिचमा त अलिकति यसको आवश्यकतै थियो। अब युनिभर्सिटीबाट विद्यार्थीहरू नै उत्रेपछि सबै कुराहरू सम्भव थियो, होइन। अब अहिले पछिल्लो पटक अलिकति यसलाई बौद्धिक र वैचारिक बनाउन पर्ने हो, त्यतातिर हामी पुग्न सकिरहेको चाहिँ छैनौँ। हाम्रा सबै भातृ संस्थाहरूले टाइममा अधिवेशन नहुँदा पनि यो समस्या, लिडरसिपको जाम भयो, लिडरसिपको त्यहाँ समस्या पनि भयो, थुप्रै कुरा पनि त्यहाँ हुनसक्छ। अब यी सबै कुराहरूलाई अब नेताहरूले पनि, नेतृत्वले पनि, नेताहरूले पनि कम्तीमा पनि सहमति गरेर त्यो कमिटीहरू बनाइदियो भने त्यस्तो नहुन सक्थ्यो। त्यहाँ आफ्ना प्रतिस्पर्धाहरू, आन्तरिक प्रतिस्पर्धाको कारणले गर्दा यस्तो पनि भयो। अब नेताहरूले नै त्यसलाई त्यस्तो हुन दिनुहुन्थेन, अब त्यो ठिक भइरहेको छैन। अब टाइममै अधिवेशन
विद्यार्थीको मुद्दा तपाईँहरूको चाहिँ सुरुवातदेखि नै
सकेर टाइममै अनि सशक्त र सफल इलेक्टेड टिमलाई चाहिँ नेविसङ्घ बुझाउनु पऱ्यो र उसले चाहिँ अनि विधानअनुसार काम गर्नु पऱ्यो, पार्टीको नीतिअनुसार काम गर्न सक्यो भने बल्ल हुन्छ, नत्र नेताको निर्देशनमा काम गर्यो भने यो समस्या आइहाल्छ फेरि।
त्यो विद्यार्थीको मुद्दा के हुन्, समस्या के हुन्, प्रगति के हुन् भनेर कहिले पनि झगडा भएन तपाईँहरूको बिचमा, खालि समानान्तर पदको लागि म बन्ने को बन्ने।
हो, छैन विद्यार्थीको हकहितमा प्रतिस्पर्धा हुनुपर्थ्यो अनि वैचारिक बहस हुनुपर्थ्यो विश्वविद्यालयहरूमा, त्यो नभएकै हो।
अब अन्तिममा यो पाटोबाट चाहिँ देश कसरी अगाडि बढ्ला? त्यसो भए पाटो तपाईँको पार्टीको भन्दा पनि समग्र चाहिँ अघि हामीले जुन सुशासन पाटो कुरा गऱ्यौँ जहाँ कमजोरी छ,
अब हामीले धेरैवटा विषय छलफल गऱ्यौँ आज। अब के छ भन्दाखेरि अब देशले साँच्चै नै अब एउटा निकास, विकास र निकास दुइटै खोजेको छ। नेताहरूको चाहिँ यो बन्धक हुनु भएन। सुशासन एकदम जरुरी विषय हो। सुशासन बिना यहाँ अरू केही हुनेवाला छैन, हाम्रो अधिकार हातमा आउनेवाला पनि छैन, देशमा विकास हुनेवाला पनि छैन। सुशासनको प्रत्याभूति 16औं पञ्चवर्षीय योजना बनाउँदाखेरि राष्ट्रिय योजना आयोगले पनि सुशासन, सामाजिक न्याय र अनि समृद्धि भनेको छ। पहिला पहिला हाम्रै वर्तमान प्रधानमन्त्रीले समृद्धि पहिला भने, समृद्धिको आधार चाहिँ त्यति बेला दिन सक्नुभएको थिएन। अब चाहिँ सुशासन एक नम्बर, सामाजिक न्याय, अनि त्यसपछि बल्ल समृद्धि।
पहिलो एक नम्बर।
मध्यको विकास तथा समिति हुँदाखेरि पनि यो विषयहरूलाई हामी जोड बलका साथ राष्ट्रिय योजना आयोगको 16औं पञ्चवर्षीय योजना बनाउँदाखेरि सामाजिक न्यायको विषयमा हामीले छलफल चलाइदिएको थियौँ।
सुशासनको विषयमा हामीले राम्रो राम्रो छलफलहरू चलाइरहेको थियौँ अनि बल्ल समृद्धि सम्भव हुन्छ भन्ने तरिकाले हामीले आधा यो कुरामा म आफै पनि संलग्न भएर काम गरेको चिज हो त्यो 16 पञ्चवर्षीय योजना।
यो आधार भएन भने विकास सम्भव छैन।
त्यो अब यो चिजलाई नछोडिकन यो चिजलाई आधार बाँधेर काम गर्नु पर्यो, लेखेको कुरो गर्नु पर्यो, गर्न सक्यो भने बल्ल अगाडि बढ्न सक्छ।
हस्, मैले
अब नेतृत्वले अब सही सही हुँदैछ, ठिक ठिक हुँदैछ भन्ने कुरो व्यवहारले पनि देखाउनु पर्यो, चरित्र र प्रवृत्तिले पनि देखाउनु पर्यो र जनतालाई एउटा विश्वासमा कि अब हामी ठिक देश मुलुक ठिक ठाउँमा पुग्छ है भन्ने कुराको म्यासेज दिन जरुरी छ। यसमा नेताहरू चुक्न हुन्न, चुक्यो भने क्षति हुनसक्छ। यसमा हामीले अब एकदम सिरियसली नै काम गर्नुपर्ने स्थिति।
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद हजुर।
हस् दर्शकवृन्द, आजको संवादमा सुशासनको पाटोमा संवाद गर्यो। आजका अतिथि पनि भनिसक्नु भएको छ, यदि सामाजिक न्याय, सुशासन र समृद्धिको परिकल्पना एकै ठाउँबाट चाहिँ एकताबद्ध गरेर चाहिँ अगाडि लाग्न सकेन भने विकासको सम्भावना छैन, आर्थिक क्रान्तिको सम्भव छैन भनेर चाहिँ प्रश्न पार्नुभएको छ। यो पाठमा चाहिँ हामी सबै जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।